इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस लामाचौर पोखरामा विभिन्न मागहरू राखेर विद्यार्थीहरू रिले अनसन बसिरहेको विषयलाई लिएर जिज्ञासा राख्न खोज्दा क्याम्पस प्रशासनले बोल्न अस्वीकार गरेको छ। भिडियोमा विद्यार्थीहरूको मागका विषयमा आफ्ना कुराहरू राखिदिनुहोस् भनी आग्रह गर्दा क्याम्पस प्रमुख रामप्रसाद पौडेल र सहायक क्याम्पस प्रमुख सुनिल दाहाल लगायतले अस्वीकार गरेका हुन्। तर विद्यार्थीहरूले भने आफ्ना मागहरूप्रति क्याम्पस प्रशासन मौन बसेको आरोप लगाएका छन्। प्रस्तुत छ एक सामग्री।
दर्शक महानुभाव, हामी WRC लामाचौरमा छौँ। खास गरी यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घले एउटा 15 बुँदे माग प्रस्तुत गरेर रिले अनसन सुरु गरिरहेको रहेछ। फोन गरे विद्यार्थीहरूले, फोन गरिसके पछाडि हामीलाई समस्या भयो, हामी रिले अनसनमा बस्यौँ। हाम्रा मागहरू हामीले राख्दाखेरि पनि क्याम्पस प्रशासनले सुन्दै सुनेन। त्यस पछाडि करिब करिब 4:30 बजे हामी यो ठाउँमा आएका थियौँ र विद्यार्थीहरूसँग के हो त कुरा भनेर हामीले उनीहरूसँग केही अन्तर्वार्ता लियौँ। त्यस पछाडि क्याम्पस प्रमुख र सहायक क्याम्पस प्रमुख यही हातामा हुनुहुन्थ्यो। करिब करिब 5 बज्न लागेको थियो। हामी के हो त सर कुरा, विद्यार्थीहरूले त यी मागहरू राखेर आन्दोलन गरिरहेका रहेछन् भनेर उहाँसँग जवाफ लिन खोज्यौँ कि उहाँ जवाफ दिने पक्षमा हुनुहुन्न र यो जवाफ उहाँलाई दिनका लागि आनकान भइरहेको छ।
बाहिर त लुक्या छैन।
अघि के भन्नु त्यो वचन फेरि भन्नु, आमरण अनसन बस कुरा गर्दिनु फेरि भन्नु।
गर्दैन मा कुरा लो बस।
इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस लामाचौरमा अध्ययनरत कंग्रेस निकट भनिएका विद्यार्थीहरूले आफूहरूको आन्दोलनप्रति क्याम्पस प्रशासन मौन बसेको आरोप लगाएका छन्। आन्दोलनरत विद्यार्थीहरूले दिएको सूचना अनुसार रिपोर्टिङका लागि पुगेका फेवा टेलिभिजनका रिपोर्टरलाई सहायक क्याम्पस प्रमुख सुनिल दाहाल लगायतले अस्वाभाविक तर्क गरी आफूले धारण गरेको सार्वजनिक पदको गरिमा घटाएका छन्। उनले भिडियो नखिच्न आग्रह गरेको भए पनि यो सार्वजनिक सरोकारको विषय भएका कारण हाम्रा रिपोर्टरले त्यसलाई क्यामेरामा कैद गरेका छन्।
अनि ठिक छ,
सरोकारको विषय हो नि सर।
सरोकारको विषयले आन्सर दिनुभएको छ,
हामी ठिक छौँ नि त, उहाँले बोलेको त्यही त हो।
तपाईँले
लेखेर वर्डमा लेख्नु, उहाँलाई भन्नु मिल्दै मिल्दैन, रेकर्ड गर्नु।
रेकर्ड गर्ने हो।
तपाईँहरू को हो फेरि? तपाईँहरू पनि पत्रकार हो? फेरि अर्को आन्दोलन हो त, एउटा संस्कारमा बसेर कुरा गर्नु
पठाउनु छैन सर, हामीले चाहिँ उहाँहरूलाई बोलाएको होइन।
तपाईँहरू भिड जमार्न आउनुभएको त्यसो भए?
भाइहरूलाई तपाईँहरू आउन जरुरी छैन भनेकै छैन नि सर। तपाईँ त सुरुबाट यस्तो रूपमा प्रस्तुत हुनुभएको छ कि जो रेकर्ड पनि नगर अरे, सरोकारको विषय भइसकेपछि
तपाईँहरू बस्नुहोस्, अरूलाई
सूचनाको हक छ। सुन्नुहोस् पत्रकार साथीहरू, म पनि कुनै जमानामा पत्रकार भएर काम गरेको, अन्तर्राष्ट्रिय पत्रकारको लाइसेन्स मेरो पनि छ अहिले पनि। म पनि कुनै जमानामा पत्रकार भएर काम गरेको, अन्तर्राष्ट्रिय पत्रकारको लाइसेन्स मेरो पनि छ अहिले पनि। म पनि कुनै जमानामा पत्रकार भएर काम गरेको, अन्तर्राष्ट्रिय पत्रकारको लाइसेन्स मेरो पनि छ अहिले पनि।
कानुनी रूपमा जाँदाखेरि के के गर्नुपर्छ त्यो पनि हामीलाई थाहा छ। गर्छौँ, नदिन्छु भन्न नि पाइन्छ। मैले भने नि बोलेर लेखेर मात्रै पनि गर्छौँ हामी, ठिक छ क्या, समस्या भएन। तर के हो भने त्यहाँ बसिसकेपछि, त्यहाँ त्यत्रो कुराकानी गरिसकेपछि सरहरू यहाँ उभिएको देखे पछाडि के हो त कुरा, एकचोटि सोधौँ सरलाई सोधौँ भनेर आयो कि।
रुल्स
समाचार लिने भनेर जबरजस्ती अर्का घरमा त जानु मिल्दैन।
तपाईँको यो समाचार पढ्न मिल्दैन हो, यो समाचार लेख्न मिल्दैन हो, यो समाचार देखाउन मिल्दैन हो।
तपाईँको प्रक्रिया छ नि, प्रक्रिया पुर्याएर
हामी सूचना प्राप्त गरेरै आएको।
समाचारका नाममा घर घरमा पुग्नु स्वाभाविक नहुने तर्क गरेका सहायक क्याम्पस प्रमुख सुनिल दाहालले इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस लामाचौरलाई आफ्नै घर जस्तो ठानेर व्यवहार गर्नु शोभनीय नभएको हाम्रा टिभी रिपोर्टरहरूले बताएका छन्। विद्यार्थीहरूलाई ज्ञानगुणका कुरा सिक्ने र सिकाउने पवित्र विद्याको मन्दिरमा सहायक क्याम्पस प्रमुख सुनिल दाहालले देखाएको व्यवहार कुनै हालतमा उपयुक्त नहुने उनको तर्क छ। सहायक क्याम्पस प्रमुख सुनिल दाहालले हाम्रा रिपोर्टरलाई भिड जम्मा गर्न आएको हो भन्ने जस्ता शब्दहरू प्रयोग गरे। सार्वजनिक सरोकारको संस्थामा सार्वजनिक पद धारण गरेको व्यक्ति सहायक क्याम्पस प्रमुख सुनिल दाहालले देखाएको व्यवहार अभिव्यक्ति स्वतन्त्रता र सूचना पाउने नागरिकको हकको ठाडो उल्लङ्घन हो। यसप्रति सम्बन्धित निकायको ध्यानाकर्षण हुनु जरुरी छ। विद्यार्थीहरूलाई चिसो मौसममा अनसन जस्तो कठोर आन्दोलनमा उत्रन बाध्य पार्ने प्रशासनका गैर जिम्मेवार तर्कले थप शङ्काको वातावरण सृजना गरेको छ। आफूले लामो समयसम्म पत्रकारिता गरेको र अहिले पनि आफूसँग अन्तर्राष्ट्रिय पत्रकारको लाइसेन्स समेत रहेको बताएका क्याम्पस प्रमुख रामप्रसाद पौडेलले आन्दोलनरत विद्यार्थीहरूसँग अनावश्यक मुकाबिला गर्दै धम्कीको शैलीमा चेतावनीपूर्ण शब्दहरूको प्रयोग गर्नु आफैमा लज्जास्पद देखिन्छ।
बाहिर त लुक्या छैन। अघि के भन्नु त्यो वचन बस कुरा गरिदिनु फेरि भन्नु।
गर्दैन मा कुरा लो बस। बाहिर त लुक्या छैन।
अघि के भन्नु त्यो वचन फेरि भन्नु। आमरण अनसन बस कुरा गरिदिनु फेरि भन्नु।
गर्दैन मा कुरा लो बस। बाहिर त लुक्या छैन।
अघि के भन्नु त्यो वचन फेरि भन्नु। आमरण अनसन बस कुरा गरिदिनु फेरि भन्नु।
गर्दैन मा कुरा लो बस।
तर शैक्षिक संस्थामा देखिएको यस प्रकारको विकृत मानसिकता र प्रवृत्तिप्रति सचेत हुन जरुरी छ। आज नेपालका कैयौँ शैक्षिक संस्थाहरूमा यस्ता प्रकारका प्रवृत्तिहरू हावी हुँदा शैक्षिक उन्नयन र विकास प्रत्यक्ष असर परिरहेको छ।
के भन्नुभएको थियो योभन्दा पहिला तपाईँहरूसँग चाहिँ? किनकि साथीहरू त अरू त अनसनमा बसिरहनु भएको छ।
योभन्दा चाहिँ त्यो जी ब्लक भन्ने त्यहाँ एउटा बिल्डिङ छ, त्यो बिल्डिङ चाहिँ धेरै पुरानो छ। अनि क्याम्पसले चाहिँ अहिले हालचालै यो आरआइसी बिल्डिङ भन्ने बनाएको छ। सरले चाहिँ के भन्नुभएको थियो भने अब आरआइसी बिल्डिङ चाहिँ लगभग 2 हप्तामा चाहिँ हामीलाई हस्तान्तरण हुन्छ, हस्तान्तरण भइसकेपछि हामीले हुनसाथ तपाईँहरूको विद्यार्थीलाई सार्छौँ भनेर भन्नुभएको थियो। तर हस्तान्तरण भयो अनि त्यहाँ चाहिँ एउटा इन्जिनियरिङ एक्सपो भएको थियो, भेक्टर भन्ने एक्सपो भइसकेपछि त्यो बिल्डिङ हस्तान्तरण भइसकेको छ, तर पनि विद्यार्थीहरूले उहाँलाई सार्न हिचकिचाउनु भएको छ। अब त्यही विद्यार्थीहरूलाई चाहिँ उहाँले के भन्नुभएको थियो भने 65 दिनसम्म सार्न मिल्दैन भन्नुभएको थियो। अनि हामीले चाहिँ होइन सर, त्यहाँको फर्निचर युज गरेर भए पनि विद्यार्थीलाई त्यहाँ पढाउनुपर्छ, त्यहाँ चिसो हुन्छ, त्यहाँ शीत लगाएर विद्यार्थीलाई चिसो भएको छ, त्यहाँ अप्ठ्यारो छ, कक्षा कोठा साँघुरो छ, तपाईँले त्यो कक्षा कोठा गएर हेर्नुहोस्, त्यो स्थिति त्यो हेर्दाखेरि तपाईँलाई पनि दया लाग्दो स्थिति छ। अनि त्यहाँ सार्नुहोस् भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यही फर्निचर प्रयोग गरेर नै सार्ने कुरा चाहिँ प्रतिबद्ध गर्नुभएको थियो। 2 हप्तापछि हामी सार्छौँ भन्नुभएको थियो। त्यसपछि उहाँले हामीलाई वार्तामा नि बोलाउनु भएको छैन, केही जानकारी पनि दिनुभएको छैन।
भनेको त्यहाँ बसेर अहिलेसम्म तपाईँहरू पढिरहनु भएको थियो नि, अब पढ्नै नसक्ने त्यस्तो अवस्था आएको हो?
होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने हामी चाहिँ 2 हप्तामा सार्छौँ भनेपछि हामीलाई आश्वासन दिएपछि त झुटो आश्वासन जस्तो लाग्यो नि त हामीलाई चाहिँ।
भनेको नयाँ कोठामा बसेर पढाउन भन्ने, फराकिलो ठाउँमा भन्ने तपाईँहरूलाई भयो।
नयाँ कोठामा। हजुर हजुर,
ए
त्यहाँ त्यो पानी आउँदाखेरि नि त्यो पानीहरू चुहुने
पानी
पानी
खालको त्यस्तो खालको हो कि कोठा चाहिँ
पनि चुहिन्छ।
हामी एक वर्ष पढियो त्यहाँ, त्यहाँ गाह्रो छ पानी बर्खाको बेलामा चाहिँ
पढ्न चाहिँ एकदम गाह्रो नै छ कि त्यहाँ।
त्यो बिल्डिङ खाली किन
पानी चुहुन्छ।
माथिबाट पानी चुहुने त्यस्तो छ।
राख्ने त नि फेरि? त्यो बिल्डिङ खाली किन राख्ने त नि?
राम्रो छैन।
अब।
त्यो बिल्डिङको अस्तित्व के भयो त नि? त्यो यत्तिकै देखाउनु राखेको जस्तो भयो नि त त्यो त। अनि अर्को कुरा चाहिँ उहाँले प्रोजेक्ट ल्याब, अनि त्यो जुन पुरानो बिल्डिङ छ जी ब्लक भन्ने, त्यहाँको विद्यार्थीहरू सारेपछि त्यहाँ चाहिँ प्रोजेक्ट ल्याब बनाउँछु भनेर भन्नुभएको थियो। त्यो चाहिँ बुदा नम्बर 2 मा छ र त्यहाँ प्रोजेक्ट ल्याब हुनुपर्छ भनेर चाहिँ हामी आन्दोलनमा छौँ। त्यो चाहिँ अब अस्ति पनि एक्सपो भएको थियो, त्यो प्रोजेक्टहरू हेर्नु न बाहिर लतालिङ्ग फालिएको छ। त्यो प्रोजेक्टहरू कमसेकम प्रोजेक्ट ल्याब भएको भए त सुरक्षित हुन्थ्यो नि त। भोलि आउने विद्यार्थीहरूले त त्यो प्रोजेक्टहरू हेर्न पाउँथे। यहाँ कस्तो भइरहेको छ भने इन्जिनियरिङ एक्सपो भइरहेको छ, त्यही पुरानो प्रोजेक्टहरूलाई रङरोगन गरेर देखाइरहेको छ, नयाँ प्रोजेक्टहरू बनिरहेको छैनन्। कमसेकम प्रोजेक्ट ल्याब भइसकेपछि त तपाईँहरू पनि बाहिरबाट आउने मान्छेहरूले त अवलोकन गर्न पाउनुभयो नि त।
कसले चलाउनुहुन्छ क्याम्पस? क्याम्पस चिफले चलाउनुहुन्छ कि सहायक क्याम्पस चिफले चलाउनुहुन्छ?
क्याम्पस चिफले नै चलाउनुहुन्छ होला नि त। हामी अब
तर त्यहाँ त हामीले देखेनौँ त्यो व्यवहार त त्यस्तो।
खै अब हामी मागहरू लिएर जाँदा पनि उहाँले अब तिमीहरू अनसन बसे नि म पुरा गर्दिनँ भनेर भन्नुभएको, चिफले नै भन्नुभएको थियो।
भनेको चिफले कि
हामी कुरा गर्न जाँदा उहाँले सिधै प्रहरीलाई बोलाउनुहुन्छ भनेपछि हामीमाथि धेरै प्रहरी दमन भइरहेको छ। हामी शान्तिपूर्ण रूपमा वार्ता गर्न चाहन्छौँ, उहाँले प्रहरीलाई फोन गरेर बोलाउनुहुन्छ।
किन डराएर?
अब खै किन अब
डराउनु रहेछ, डर दिनुहुन्छ क्या तपाईँहरूले?
विद्यार्थीसँग डराउनु पर्ने कुरो त थिएन, हामी त कुरा गर्न गएको, वार्ता गर्न गएको, तर खै किन प्रहरी बोलाउनुहुन्छ?
ताला लगाएको पनि तपाईँहरूले नै हो?
हजुर, हामी चाहिँ कुरा गर्न गयौँ अनि उहाँले प्रहरीलाई बोलाउनु भयो। प्रहरीलाई बोलाइसकेपछि हामीले प्रहरीलाई ताला लगाउनु त मिलेन, उहाँले भित्र आफ्नो कार्यकक्षामा नै प्रहरीलाई राख्नुभएको थियो। अनि त्यसपछि हामी ताला लगाउनु मिलेन। अनि अर्को दिन चाहिँ हामीले अनसन सुरु गऱ्यौँ, रिले अनसन सुरु गऱ्यौँ अनि शान्तिपूर्ण रूपमा ताला लगाएको।
कहिले लगाएको थियो?
हामीले चाहिँ हिजो ताला लगाएको।
हिजो लगाएको।
हजुर,
भनेपछि माग त पुरा हुन्छ त।
अब हेर्नु न आफै मागहरू त पुरा हुने मागै छ। अब त्यो बिल्डिङ बनिसक्यो।
अब सरहरूको त्यो प्रस्तुति पनि देखिहाल्नुभयो, उहाँले गरेको व्यवहार पनि तपाईँहरूले देखिहाल्नुभयो, हामीलाई धरी त्यसो भन्नुभयो भनेपछि विद्यार्थीको कुरा सुन्नुहुन्छ उहाँले?
हजुर हजुर हजुर, अब आफै सोच्नुहोस् न त, अब त्यो भेन्डिङ मेसिन अहिले सरकारले दिइरह होइन, गर्ल्स होस्टेलमा एउटा भेन्डिङ मेसिन सेनिटरी प्याडसितको भेन्डिङ मेसिन राख्नु पऱ्यो भनेर हामीले भनेका थियौँ। उहाँले के भन्नुभएको थियो भने हुन्छ यो ठुलो काम छैन, हामीले निवेदन लेख्छौँ अनि यो त तत्काल हुने काम हो, गरिहाल्छौँ भन्नुभएको थियो। तर खै यो कुनै रिजल्ट त हामीले केही पनि देखेनौँ त। भेन्डिङ मेसिन त ल्याउनको लागि त त्यो आन्दोलनै अनसनै बस्नुपर्ने त अवस्था त छैन। उहाँले हाम्रो मागै नसुनेको भन्ने चाहिँ हामीलाई लागेको छ।
अनि सम्बोधन भयो, हामीले सुनवाई गरिसक्यौँ, टाँसिराखेको छ, कहाँ गएर हेर्नुहोस् भन्दै थियो।
खै सम्बोधन भएको भए त गर्ल्स होस्टेलमा गएर गर्ल्सहरूसँग बुझ्नुहोस् न त भेन्डिङ मेसिन आयो कि नै भनेर उनीहरूले भनिहाल्छ नि।
भित्तामा टाँस्नु भयो अरे त सूचना अनि सम्बोधन भइसक्यो भनेर।
खै हामीले त खै थाहा देखेको छैनौँ, उहाँले त सूचना टाँस्नु
जहिले पनि सूचनै हो सरजी, सूचना मात्र आउँछ, माग पुरा भयो भनेर माग चाहिँ कहिले पुरा हुने हो, हुँदै हुन्न कि। यो कागजमा चाहिँ जहिले नि हुन्छ।
ए कागजमा चाहिँ हुने भयो।
दाईहरूले नि बुझाउनु भएको यो विज्ञप्ति नै हो है। पहिलेदेखि पास आउट दाईहरूले नि बुझाउनु भएको थियो यही विज्ञप्तिहरू। हामीले दुई चारवटा नयाँ नयाँ कुराहरू थपेर होइन, दाईहरूको पुरानैदेखि पनि हो। अहिलेसम्म जहिले नि सूचना नै आउँछ, तर कहिले पनि माग पुरा भयो भनेर माग पुरा भएर विद्यार्थीले लिन पाउँदैन।
अब आफै सोच्नुहोस् सर, अनुगमन टोली गठन गर्छु भनेर भन्नुभयो होइन, विद्यार्थी सङ्गठनहरू नेविसङ्घ मात्र होइन, अर्को विद्यार्थी सङ्गठन हुन्छ, सोबी हुन्छ, क्याम्पस पर्सन हुन्छ, उहाँहरूसँग चाहिँ एउटा अनुगमन टोली गठन गर्छु भनेर उहाँले भन्नुभयो। त्यो अनुगमन टोली गठन गरेको भए त अनुगमन टोलीसँग वार्ता बस्ने थियो, यसरी अनसन बस्नु त पर्दैन थियो नि त। अनुगमन टोली गठन गर्न पनि अनसनै बस्नुपर्ने हो र? अनुगमन टोली गठन गरेको भए त यसरी अनसन बस्नुपर्ने अवस्था त थिएन, सबै विद्यार्थीहरूको समस्या उचित रूपमा सम्बोधन हुन्थ्यो।
भनेपछि यसो अलिअलि आन्दोलन सान्दोलन गऱ्यो भने प्रहरी बोलाइहाल्नुहुन्छ
हजुर,
वार्तामा
क्याम्पस चाहिँ शान्ति क्षेत्र भन्ने हामीले सुनेका थियौँ, तर यहाँ चाहिँ खालि प्रहरी नै छिरेको अवस्था छ।
भित्रसम्मै।
हजुर, उहाँको त कार्यकक्षसम्मै जान्छ प्रहरी त।
अनि योभन्दा अगाडि कहिले?
योभन्दा अगाडि पनि हाम्रो अघिल्लो कार्य समितिले चाहिँ माग बुझाउनु भएको थियो, त्यति बेला पनि क्याम्पसले प्रहरी नै पठाएको थियो भित्रै। मागहरू चाहिँ अघिल्लो योभन्दा 3-4 वर्ष अगाडिको कार्य समितिले बुझाएको मागहरू नि अहिले नि केही मागहरू तिनै नै छन्, तर तिनै मागहरू पनि सम्बोधन भएको छैन। जस्तो टुर साइट भिजिटको बसको कुरा, त्यो चाहिँ अहिले मात्र उठाएको माग होइन, त्यो अघिल्लो पालि नै उठाएको हो। टुर साइट बस आउनलाई टाइम लाग्ला, तर आजभन्दा 3 वर्ष अगाडि उठाएको माग त 3 वर्षमा त पुरा हुनुपर्ने हो नि त। बसको स्थिति हेर्नुहोस् न, त्यो डब्लुआरसीको टुर जाने बस कस्तो छ हेर्नु त। इन्जिनियरिङ क्याम्पसको विद्यार्थी टुर जान्छन्, यहाँदेखि कर्णालीसम्म टुर जान्छन्, त्यस्तो बसमा जाँदाखेरि कस्तो हुन्छ हेर्नु त। त्यो बस पनि खिचेर देखाइदिनुहोस्।
सिट खिच्नुभन्दा तपाईँहरू त